3 आनाको मूल्यमा 4 आना 1 पैसाको घर, त्यही पनि इमाडोल सानागाउँ जस्तो प्राइम लोकेसनमा, गोदावरीको खाने पानी जोडान भएको लोकेसनमा। ल हेर्नुहोस् त, एकदमै हाइट एरियामा एकदमै खुल्ला खालको नयाँ मापदण्ड अनुसार बनेको नयाँ घर बिक्रीमा आइसकेको छ। तपाईँले दुईवटा समेत गाडी आरामले राख्न मिल्ने पार्किङ स्पेस रहेको छ भने तपाईँले देख्न सक्नुहुनेछ पानीको धारा समेत पनि जोडान भइसकेको छ भने हजुरले वाटर फाउन्टेन पनि पाउन सक्नुहुनेछ। अब अहिलेको नयाँ मापदण्ड अनुसार रहेको 14 बाई 14को पिलर सिस्टम रहेको छ भने यो त आफ्नो पर्सनल स्पेस जानको लागि स्पेस भयो भने तपाईँले यतापट्टि साइडमा हेर्नु न, घर एकदमै फराकिलो रहेको छ। यतापट्टिबाट सेपरेट इन्ट्रान्स, रेन्टल स्पेसको लागि सेपरेट इन्ट्रान्स, दुईवटा गेट रहेको, तपाईँको बाइकहरू त जति नै राख्छु भने पनि अट्टे पेनल्टी अफ स्पेस रहेको छ भने ल हेर्नुहोस् त, यति राम्रो ढोकाबाट इन्ट्रान्स लिएपछि त घर त तपाईँको एकदमै राम्रो, तपाईँको लागि त फलिफाप भइ नै हाल्ने भयो। यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ सुकेसदेखिबाट रिजर्भ ट्याङ्कीहरू पाउन सक्नुभयो भने ग्रेनाइट गरिएको भर्याङदेखिबाट हजुरले काठको रेलिङहरू समेत पनि पाउन सक्नुहुनेछ। यो घर चाहिँ म तपाईँको लागि तलदेखिबाट माथि नै देखाउँदैछु, किनभने घर एकदमै राम्रो र तपाईँको होइन हरेक मान्छेको बजेटमा पर्ने घर रहेको छ। ल हेर्नुहोस् त, यति राम्रो झुमरसहितको माथि तपाईँले फल सिलिङसहित पाउनुभयो भने साइडमा पनि लेमिनेसन रहेको, तलपट्टि पनि पार्केटिङ रहेको, यतापट्टि साइडमा तपाईँले टिभी क्याबिनेट पाउनुभयो भने हजुरले यतापट्टि साइडमा यो स्टोरको लागि पनि स्पेस पाइ नै हाल्नुभयो। अब यति मात्र नभएर हजुरले यतापट्टि साइडमा आउनुहुन्छ भने यो रह्यो हजुरको पहिलो बेडरुम। ल हेर्नुहोस् त, एकदमै राम्रो खालको ठुलो साइजमा, ठुलो साइजमा त किन नभन्नु हजुर, 4 आना 1 पैसाको घर रहेको छ। ल हेर्नुहोस् त, यति राम्रो फराकिलो रुम, बाहिर बाल्कनीको स्पेस र अट्याच बाथरुम पनि हजुरले पाइ नै हाल्नुभयो। अब यो फ्लोरको तपाईँले सबै कुरा हेरि नै हाल्नुभयो भने यो रह्यो हजुरको कमन बाथरुम। ल हेर्नुहोस् त, 4 आना 1 पैसाको घरमा तपाईँले टोटल तिनवटा रुम आफै इमेजिन गर्नुहोस्, तिनवटा मात्र रुम भएपछि कति ठुलो चाहिँ हुन्छ साइजमा भनेर। तपाईँको दिनभरि घाम लाग्ने दक्षिण पश्चिम मोडाको रहेको छ भने अब हजुरलाई वास्तु मिलेको, हजुरको फ्यामिलीले धेरै जस्तो टाइम स्पेन्ड लोकेसन तपाईँको किचन एरिया रहेको छ यो भने हजुरले सेन्सरवाला यहाँनिर चिम्नीहरू पाउन सक्नुभयो, पुरै मोडुलर सेटको सेटअप पाउनुभयो भने रेफ्रिजरेटर राख्नको लागि स्पेस रहेको छ, हजुरको ककरीहरू राख्नको लागि हेर्नुहोस् त ल सोकेसहरू, बाहिर यसो फ्रेस हावा लिउन भन्नुहुन्छ भने हजुरले बाल्कनीको स्पेस र खाना खाइसकेपछि डाइनिङ स्पेस र तपाईँलाई हात धुनको लागि बेसनको लागि पनि स्पेस पाइ नै हाल्नुभयो। ल हेर्नुहोस् त, यति राम्रो इन्ट्रान्सको लागि पनि हरेक कुराको लागि डिजाइनहरू दिएको छ भने यो चाहिँ हजुरको वासिङ मेसिन राख्ने पोइन्ट र हजुरको यहाँनिर तपाईँले अब सरफहरू राख्नको लागि पनि स्पेस रहेको छ भने यो।